सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक, उता पनि ठिक, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
जेठी, ए जेठी,
के भयो अपराधी? मलाई बोल्नु छैन तिमीसँग।
अब तिमीसँग नबोलेर कोसँग बोल्न जाने त म भन त?
तिम्रै जाऊ न, कान्छी प्यारी सुन्दरी छ नि हो, त्यसैसँग बोल न। नौटङ्कीका सन्तानहरू अनेक नौटङ्की गर्न जानेको छ है तिमीले।
त्यो त हेर जेठी, परिस्थिति अनुसार गर्नै पर्छ के।
खुबै प्रधानमन्त्री जस्तो नौटङ्की गर्न जानेको छौ है।
त्यो त गर्नै पर्छ नि जेठी। अब प्रधानमन्त्रीज्यूले चाहिँ नि उहाँ उखान टुक्का भनेर जुन्या जनतालाई हँसाउँछन्, म चाहिँ अलिअलि यसो रूप धारण गरेर हँसाउँछु। ल भयो नि त my dear जेठी, अब त्यस्तो गर्दिनँ के।
पर्दैन नखरा देखाउनलाई।
कहाँ मैले नखरा देखाउनु, मैले त यहाँ कस्तो राम्रो चिज देखाइरहेको छु, मेरो अनुहार।
के देखा छौ त?
बरु जेठी मलाई देऊ न।
फेरि फेरि के दिनु पर्यो तिमी नौटङ्कीलाई?
बुझेर पनि के सोधिरह हो कुन्नी।
अपराधी, बुझ्नु परेको छैन मलाई तिम्रो कुरा। खुर्कुन उता जाऊ है, मैले भनिदिएको छु। मसँग जिस्किने न, मलाई जिस्केको मन पर्दैन नि।
हेर सुहानीसँगै हो जिस्किने किस्किने, अब अरूसँग जिस्किने किस्किने गऱ्यो भने त ऊ भेटिन्छ, ऊ
ऊ भने चाहिँ के?
गालामा चप्पलको डाम। बरु छिटो दिइहाल न, म जान्छु के।
जे जे दिनुपर्ने हो भरे दिउँला, अहिले खुर्क्क नजाऊ, कहाँ जानुपर्ने हो।
हेत्तेरी, मैले त्यस्तो भने होइन कि, मैले त पैसो भनेको पैसो देऊ भनेको पैसो।
ए तिमीले ल्याएर राख्न दिएका छौ, तिमीले भन्ने बित्तिकै खुर्क्कन झिकेर दिनलाई।
अब पैसो छैन भनेदेखि यसो लेखेर चेक दिए नि हुन्छ, चेक।
बर्ताउने होइन, अहिले मैले सेयरमा लगानी गरेको छु नि। त्यस्ता पैसा चाहिनेले त कमाउन सक्नु पर्यो नि आफै। बरु मलाई चाहिँ हतार छ, म चाहिँ जान्छु।
फेरि ए जेठी कताको सवारी हो?
सेयर पर्छ कि पर्दैन भनेर बाटोमा बसेका जान्नेहरूलाई देखाउनलाई।
ए अनि सेयरको विषयमा त्यो जान्नेहरूलाई थाहा हुन्छ त कहीँ?
हेर न बोलेको अपराधी, यदि जान्नेहरूलाई थाहा नहुन्थ्यो भने त्यो बाटोभरिको दिउँसभरि धुलो खाएर बस्थे कतै। केही बुद्धि त हुनु पर्ने, सबै आफू जस्तै सम्झिन्छ कि।
ए जेठी, ओइ जेठी, सुन न भने एकछिन यहाँ मेरो कुरा। ओइ जेठी, ओइ जेठी।
के हो स्विटी डार्लिङ, 12 महिनामा 11 महिना त तिमी पुरै सिरियस हुन्छौ त, एक महिना चाहिँ के गर्छौ त?
लुगा धुनु पर्यो, टोइलेट जानु पर्यो, भात पकाउनु पर्यो, खानु पर्यो, भाँडा मोल्नु पर्यो।
खासमा स्विटी तनाव हुनुको कारण चाहिँ के नि?
भुक्का बोयफ्रेन्ड भएर।
ए त्यसो भए चेन्ज गर नि त बोयफ्रेन्ड।
भनेपछि मबाट अगायो होइन तिमी?
खाना पाएको छैन कसरी अगाउनु?
ओइ जेपिटी बोल्छौ अहिले फेरि?
ओके ओके, अब जेपिटी बोल्दिनँ भनेर बोल्छ नि त।
यसलाई त आफूलाई यहाँ कस्तो भएको छ, ऊ पनि खालि ऱ्याक गरेर बस्छ।
होइन स्विटी, तिमीलाई भएको चाहिँ के हो त्यो चाहिँ भन न।
त्यही थाहा नभएर त टेन्सन भइरहेछ नि। बरु यता कतै बाटोतिर कुनै जान्नेलाई देखाउनु पर्यो के।
ए तेरिका, जान्ने सानी किन देखाइरहनु पर्यो? तिम्रो विषयमा सबभन्दा बढी जान्ने त मै छु।
ओहो, त्यही जान्ने भएर होला होइन, आजको दिनसम्म बेरोजगारी भएर हल्लिएर हिँडेको।
म कसरी बेरोजगारी? तिमीले किस माग्दा मैले दिएकै छु क्यारे, अब अँगालो माग्दा गरेकै छु क्यारे, तिमीले रेस्टुरेन्टमा जाउँ भन्दा गएकै छु क्यारे, तिमीले कतै घुम्न जाउँ भन्दाखेरि गएकै छु क्यारे, मात्र खल्तीमा दाम नभएको त हो नि।
छोड यस्ता लिटीपिटी कुरा।
होइन यो छम्मालाई के भएको छ क्या आजकल, निकै ठुस्किन्छ त। नठुस्कोस् पनि किन, खल्तीमा सुको छैन।
अब घरमा गएर एक दुईवटा हात्ती त झार्नै पर्यो नि। के गर्नु अब, बाइकमा तेल पो छ कि छैन।
आउनुहोस् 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 आउनुहोस्, आफ्नो भूत वर्तमान भविष्य सबै बताइदिनेछु। यो योगीले सबै कुरो बताइदिनेछ। तपाईँको चिना हेरेर, तपाईँको चिना नभएदेखि तपाईँको निधारमा हेरेर बताइदिनेछ। आउनुहोस् आउनुहोस् आउनुहोस्, आफ्नो भाग्य देखाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्।
नमस्कार बाबा।
सौभाग्यवती भए।
बाबा, यो सौभाग्यवती त आफ्नो ठाउँमा छ, म एउटा कुरा सोध्न आएको, बताउन सक्नुहुन्छ?
अवश्य सोध बुढी।
बुढी?
मेरो मतलब तपाईँको बुढोले तपाईँलाई जे कुरा सोद्धा पनि सोध बुढी सोध बुढी भन्छ होइन? फेरि तपाईँको बुढो बुम्चे बुम्चे खालको, अलि डल्लो डल्लो खालको छ हो कि होइन? ल भन्नुहोस् त।
हो, अनि कसरी थाहा भयो बाबालाई?
तिम्रो निधारमै देखिएको छ।
अनि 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 बाबा?
अरे मूर्ख मान्छे, न अनि न शनि, शनिले पिरोल्छ। त्यही भएर तिम्रो घरमा तिम्रो बुढासँग डिस्कस परेर झगडा परेर तिमी हिँडेको हो कि होइन?
हो बाबा, हो हो।
तिम्रो बुढाले तिमीसँग पैसा मागेको कारणले तिमी एकदम टेन्सनमा छौ हो कि होइन? त्यो भन त।
आम्मानी बाबा, तपाईँले त सबै कुरा थाहा पाउनुभयो, ठ्याङ्की ठ्याङ सबै A to Z मिल्यो। लौ न बाबा, मलाई त अरू कुरा पनि सोध्नु छ तपाईँलाई।
तेरो बुढाले आफ्नो घरको कुरा पत्ता नलगाएर के छिमेकीको कुरा पत्ता लगाउँछ त?
बाबा।
जय शम्भु कैलाशपति।
अनि बाबा सुन्नु न, नेपालमा अब फेरि पनि भैँचालो आउँछ कि आउँदैन?
नआएसम्म आउँदैन, आएपछि आउँछ बच्ची।
अनि बाबा एउटा मुख्य कुरा सोध्छु है तपाईँलाई।
हुन्छ बच्ची हुन्छ, जय शम्भु कैलाशपति। ल सोधिहाल।
अनि बाबा त्यो सेयर बजार चाहिँ के हुन्छ अब?
कहिले उकालो लाग्छ त कहिले ओह्रालो झर्छ।
बाबा यसपालि मलाई पर्छ कि पर्दैन?
परेपछि पर्छ त नपरेपछि नपर्दैन।
अनि छ नि बाबा, मेरो सेयर चाहिँ के हुन्छ, मलाई पर्छ कि पर्दैन त्यति चाहिँ भनिदिनु पर्यो।
यसपालि बच्ची अलि गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। पहिला तिमीले आफ्नो बुढालाई एकदम खुसी बनाऊ। जब बुढो खुसी हुन्छ बुढीलाई सेयर पर्छ, बुढी खुसी हुन्छ त बुढोलाई सेयर पर्छ, त दुवै खुसी हुन्छ। सेयर मात्र होइन बच्ची, जे पनि पर्छ बालिके।
आहा, हो है।
अनि
ओहो बाबा, तपाईँले त मेरो आँखा खोलिदिनु भयो। बरु ए म तपाईँलाई यो 1000 रुपियाँ दिन्छु।
धन्यवाद, सौभाग्यवती भए, सेयर पर्छ बालिके। जा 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 जा।
यसका बाजे आफ्नै बुढीलाई जाऊ जाऊ भन्नुपर्छ। के गर्ने, पैसा पाउँदाखेरि कहिले दिन्न, त्यही भएर यो भेष बदलेर 1000 रुपियाँ त झार्ने हो नि।
जय शम्भु पैसा कम्बो,
माइकले, ओइ माइकले,
किन के भयो ठुली?
के अरे
मम,
तेरो बाउ खोइ
यही प्रश्न मैले ठुलीलाई गर्न खोजेको थिएँ, ममलाई गर्न खोजेको थिएँ क्या।
के भनिस् रे फेरि भन् त?
बाउ खै?
खोइ अघिसम्म त यहीँ थिए, अहिले खोइ कता मुन्टेछन्?
त्यही त ठुली। मम त भन्न बाँकी नै थियो क्या। तिमीसँग मेरो एउटा काम थियो, माग्ने काम, पैसा
के काम नि, के माग्नु पर्ने? नचाहिने बेलामा चाहिँ जेठी जेठी भनेर चाटिरहन्थे, अहिले चाहिने बेलामा चाहिँ कुन चाहिँ दुलामा गएर बसेका हुन् कुन्नी?
1000 देऊ न ठुली।
के रे
म त्यसपछि त म खोजिहाल्छु नि।
पक्का खोज्छस् नि?
खोज्छु क्या खोज्छु
हो नि?
हो भने
ल पहि त्यसो भए। ए ला, अब चाहिँ बाउ खोज है।
खोज्या खोजाइ हो, आफ्नो बुढो आफै खोज्ने। आज राम्रै सांस्कृतिक कार्यक्रम हुने हो।
ल फोकटे 1000 रुपियाँ गयो। हुन त अपराधीको त छोरो गतिलो के हुन्थ्यो र? हत्तेरी एकातिर 1000 रुपियाँ गयो। यो भ्याउतेलाई कहाँ गएर खोज्ने होला? यहाँ बाजा बजिरहेछ, भ्याउते त्यही बाजामा गएर उफ्रेर बस्या त होला नि।
जय शम्भु पैसा काम्बो, जय शम्भु पैसा काम्बो।
लौ न बाबा, अब के हुन्छ?
बाबा के हुन्छ? तपाईँले प्रश्न मलाई गर्नुभयो, मैले उत्तर दिन सक्दिनँ, किनभने तपाईँको निधारमा टिका छ। टिकाले गर्दाखेरि तपाईँको निधारभित्र के छ मैले देख्न सक्दिनँ। त्यही भएर तपाईँ अहिले पछि आउनुहोस्, अहिले जान सक्नुहुन्छ, प्लिज जानुहोस्। जय शम्भु पैसा काम।
बाबाजी नमस्कार।
बस्नुहोस् बस्नुहोस्, निधार अलि यस्तो गर्नुहोस्। तपाईँ नेता, तपाईँले मलाई नमस्कार, तपाईँलाई म तिरस्कार तिरस्कार।
ए भगवान, किन तिरस्कार भन्नुहुन्छ? मैले त नमस्कार गरिराखेको छु त।
अरे बच्चा, अरे बच्चा,
फेरि बच्चा भन्नुभयो, म त बुढो भइसकेँ त बाबा।
अरे बच्चा, जाति बुढो हुन आँटे पनि तिम्रो बुद्धि चाहिँ त्यो ओछ्यानमा बच्चाले सुसु गरे जस्तो त्यस्तो छ होइन? तिमी नेता होइनौ?
हो हजुर।
लाज शरम घिन पेच केही छैन होइन? नेता भन्छौ, खै त पानी जहाज, खै त रेल, खै त मेलम्ची, खै त चिल्लो चिल्लो बाटो, सधैँ धुवा धुलो उडेको छ। कहाँ गयो त्यो सबै? सबै घरमा गयो कि आफन्तमा गयो कि छोरा बुहारीमा गयो? हावा हावा गफ दिएर जनतालाई झुक्क्याउनेलाई म भाग्य हेर्दिनँ। You go outside.
त्यो त तपाईँको इच्छा नि, हेरे हेर्नुहोस्, नहेरे नहेर्नुहोस्।
होइन, जनतालाई खालि दशा छ।
ल हेर त्यसका बाजे, यो नेताले त नराम्रोसँग डायलग भेट्यो। यो नेताहरूलाई त भेट्ने बित्तिकै यसै गरी डायलग हान्नुपर्छ। जनताको ढाडमा बसेर यिनीहरू चाहिँ महल महलमा बस्ने, यिनीहरूका छोरी बुहारीलाई चाहिँ नि मन्त्री बनाउने, दुनियाँ मेयर बनाउने, जनताबाट उठेको राजस्व मजाले पचाउने, यिनीहरूलाई त हामीले जानेको छ नि। जय। फेरि यो छोराको गर्लफ्रेन्ड यता आई, यसलाई नै दुनियाँ नाटक गर्नुपर्ने भएको छ।
जय शिव शम्भ कैलाशपति पैसा काम अलख निरञ्जन।
नमस्ते बाबा।
सौभाग्यवती भए बच्ची, लुगा धेरै लाए, तुरन्त विदेश गए। त्यस्तो डुकु लन्डक माइकलेको पछि नलागे, कुरा बुझे?
बाबालाई त सबै कुरा आउँदो रहेछ, के हो अचम्म?
आएको होइन बच्ची, देखिएको देखेको।
कहाँ बाबा कहाँ?
तिम्रो निधारमा। यसो गर बच्ची, सबभन्दा पहिला त्यो तिम्रो माइकले छैन बोय फ्रेन्ड हो कि के फ्रेन्ड, त्यसलाई विदेश जा भन्ने चक्कर मिलाउने, त्यसलाई विदेश पठाउने, त्यसपछि म कहाँ फेरि भेट्न आउने। अहिले म एकदम बिजी, एकदम व्यस्त छु। Then म I go. Okay A sir.
कस्तो खालको रहेछ, के भन्छ के भन्छ भने।
ओ सुटी डार्लिङ,
अरू कुरा मलाई थाहा छैन, हेर तिमी खुरुक्कसँग विदेश जाने कुरा मिलाऊ।
विदेश जाने रे? विदेश कसरी जाने? के बसमा जाने?
उडेर जाने, उडेर।
यो दमन रूपाखेती युट्युब च्यानलमा सरिल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दमा हाम्रो कमी कमजोरी के छ तपाईँले कमेन्टमा औलाइदिनु होला र हेरेर तपाईँले लाइक, सब्सक्राइब र सेयर चाहिँ गरेर नबिर्सिनु होला। दमन रूपाखेती युट्युब च्यानल।
सरिल।